नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका ताजा 30 प्रमुख खबरहरू समेटेको एभरेष्ट डेली टप 30 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारको माग गर्दै आन्दोलनमा उत्रिएका पूर्व विद्यार्थी पक्राउ। बीपी प्रतिष्ठान सुधारको माग गर्दै चिकित्सक, प्राध्यापक, कर्मचारी, विद्यार्थी तथा नागरिक समाज 4 सातादेखि आन्दोलनरत। इटहरी स्थित माया घरमा आश्रित 36 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमित देखिए पनि हालसम्म अवस्था भने सामान्य। सबै संक्रमितलाई इटहरी अस्पतालद्वारा स्वास्थ्य निगरानी जारी। बागलुङमा पछिल्लो 2 महिनाका अवधिमा 66 घर पहिरोका उच्च जोखिममा। हालसम्म 2 जनाको मृत्यु, 1 बेपत्ता। पहिरोमा 25 घर र 3 गोठ पूर्ण रूपमा। अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको कोरोना भाइरस खोप सोमबार नेपाल आइपुग्ने। सम्झौता अनुसार चरणबद्ध रूपमा भेरोसेल खोप 40 लाख मात्रा आउने। कुन उमेर समूहका नागरिकले खोप पाउने भन्ने खुलासा भने नभइसकेको जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा 1237 जनामा कोरोना संक्रमण पुष्टि। सोही अवधिमा 20 जनाको मृत्यु, 1533 जना संक्रमण मुक्त। काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा काठमाडौँ महानगरपालिकाका मृगौला रोगीका लागि निशुल्क हेमोडायलासिस सेवा सुरु। स्वास्थ्य मृगौला स्वास्थ्य काठमाडौँ कार्यक्रम अन्तर्गत 32वटै वडाहरूमा प्रारम्भिक परीक्षणको सेवा सुरु। मकवानपुरको हेटौडा अस्पतालमा हालसम्म कोरोनाका कारण 103 जनाको मृत्यु। मृत्यु हुनेमा 37 जना महिला र 66 जना पुरुष। हालसम्म 346 जना संक्रमण मुक्त। संविधान संशोधन गरेर राष्ट्रसभा सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था राख्नुपर्ने सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको माग। प्रतिनिधि सभा अस्थायी र राष्ट्रसभा स्थायी भएकाले पनि राष्ट्रसभामा बजेट पेश गर्ने व्यवस्था संविधानमा हुनुपर्ने तर्क। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा प्रभावित पार्ने गरी सहमति नगर्ने वरिष्ठ नेता माधव कुमार नेपालको अडान। कार्यदलले तयार पारेको मस्यौदामा अदालतलाई प्रभाव नपार्ने भाषा राखेर परिमार्जनको खाँचो रहेको समेत उल्लेख। भारतीय नागरिकलाई नक्कली नागरिकता बनाइदिएको आरोपमा नवलपुरको गैडाकोट नगरपालिका 6 का वडाध्यक्ष सहित 8 जना पक्राउ। पक्राउ परेका 8 जनालाई नागरिकता सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान जारी। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने वा निजी कम्पनीमा रूपान्तरण गर्ने योजना नभएको दावी। विभिन्न व्यक्तिबाट भ्रमपूर्ण सूचना सम्प्रेषण भएको भन्दै पर्यटन मन्त्रालयको गम्भीर ध्यानाकर्षण। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा राष्ट्रिय युवा संघद्वारा सडक प्रदर्शन। वर्तमान सरकार र नेकपा एमाले विरुद्ध घेराबन्दी भएको भन्दै संघमा आबद्ध नेता कार्यकर्ताद्वारा काठमाडौँमा प्रदर्शन आयोजना। सडक मार्ग र खच्चडबाट समेत ढुवानी सम्भव नभएपछि उत्तरी गोर्खाको सिर्देवासमा हेलिकप्टरबाट 150 क्विन्टल चामल ढुवानी। पहिलो पटक 85 क्विन्टल र दोस्रो पटक 65 क्विन्टल चामल डिपोमा पुर्याई सुरक्षित भण्डारण। सुदूरपश्चिम प्रदेश सरकारमा प्रदेश प्रहरी परिचालनका क्रममा प्रमुख जिल्ला अधिकारीले प्रदेश मन्त्रालयको प्रत्यक्ष निर्देशनमा रही कार्य गर्नुपर्ने, प्रथम श्रेणीको वरिष्ठ प्रहरी परीक्षक एसएसपीसम्म प्रदेश सरकार मतहत रहने र उक्त पदसम्म प्रदेशले नै बढुवा गर्ने प्रावधान। नेकपा माओवादी केन्द्र वैधानिक रहेको निर्वाचन आयोगको ठहर। प्रमुख निर्वाचित आयुक्त दिनेश कुमार थपलियाको अध्यक्षतामा आइतबार बसेको आयोगको बैठकको सो निर्णय। पाँच दलीय गठबन्धन निकट विद्यार्थी संगठनहरूले आइतबार पनि काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गरे। प्रतिनिधि सभा विघटन, पेट्रोलियम पदार्थको मूल्यवृद्धि र भ्रष्टाचार विरुद्ध माइतीघर क्षेत्रमा शङ्ख फुकेर विरोध। कर्णाली प्रदेश सभाको आइतबारको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा अवरुद्ध। रहरले भन्दा पनि बाध्यताले बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुने बैठक अवरुद्ध गरिरहनु परेको स्पष्टीकरण। गण्डकीका बिना विभागीय दुई मन्त्रीले आइतबारदेखि मन्त्रालयको जिम्मेवारी सम्हाल्दै सहमतिलाई कार्यान्वयन गर्दै पुनः सहमति भएपछि मन्त्रालयको जिम्मेवारी सम्हालेको उल्लेख। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरको निर्देशनमा दुई पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिका विरुद्धमा आन्दोलनका थप कार्यक्रम गर्ने संयुक्त विद्यार्थी संगठनको घोषणा। असार 28 गतेदेखि निगमका गाडीहरू चल्न नदिने, 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गर्ने र असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्कर बन्द गर्ने। 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकालाई नगदसहित भरतपुर महानगरद्वारा सम्मान। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नगद 50,000 सहित प्रमाणपत्र प्रदान। गण्डकी प्रदेश सरकारमा लामो समयदेखि बिना विभागीय मन्त्री रहेका हरिशरण आचार्य र दीपक मनाङ्गेले मन्त्रालयको जिम्मेवारी पाए। जनता समाजवादी पार्टीका आचार्यले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी, सांसद दीपक मनाङ्गेले खेलकुद मन्त्रालयको जिम्मेवारी पाएसँगै आजै पदभार पनि ग्रहण। वरिष्ठ पत्रकार नारायण वाग्ले सहित बृहत नागरिक अभियानका 26 अभियन्ता पक्राउ। स्वास्थ्य र शिक्षामाथिको दलीयकरण, भ्रष्टाचार तथा व्यथित विरुद्ध प्रतिरोधको क्रममा सिंहदरबार अगाडि धरना दिने क्रममा पक्राउ।
गैराती रूपन्देहीको एक ग्लास हाउसमा आगलागी हुँदा करोडौंको क्षति, 20 भन्दा बढी दमकलको प्रयोग। आगलागीबाट पसलका सबै सामग्री र दुई तले घर ध्वस्त। क्लिपबोर्डको ठूलो गोदाम रहेको घरमा विद्युत सर्किट सर्ट भएर आगलागी भएको जानकारी। सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार 74.71 अङ्कले बढेर 2899.82 बिन्दुमा पुग्यो। बिहिबारको तुलनामा यो 2.64 प्रतिशतको वृद्धि। 13औं दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ नेपालमा आयोजना हुने प्रधानमन्त्री केपी शर्मा ओलीको उल्लेख। साफ फुटबलको तयारी थाल्न अखिल नेपाल फुटबल सङ्घ र राष्ट्र खेलकुद परिषदलाई निर्देशन। थ्री नेसन कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोलीलाई आइतबार सरकारले नगदसहित पुरस्कृत गर्यो। टोलीलाई जनही 4 लाख र प्रशिक्षकलाई नगद 2 लाख रुपैयाँ प्रदान। निजी निवासमा हत्या गरिएका हाइटीका राष्ट्रपति जोभनेल माइजीकी श्रीमतीले भाडाका सैनिकहरू प्रयोग गरेर राजनैतिक सूत्रले उनको ज्यान लिएको बताइन्। आफ्ना श्रीमानले अघि बढाएको संवैधानिक सुधार र जीवनस्तर उकास्ने प्रयासलाई रोक्न त्यस्तो गरिएको उल्लेख। र ब्रिटेनका व्यापारी सर रिचार्ड ब्रान्सनले आफ्नो जीवनको एउटा ठूलो लक्ष्य अन्तर्गत अन्तरिक्षको नजिकै पुग्ने सपना साकार पार्दै उक्त यान 1.5 घण्टा लामो आफ्नो मिसनमा नेपाली समयअनुसार साँझ 8:15 जाँदा न्यू मेक्सिकोमाथि उड्ने।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।